नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँका मेयर बालेन शाह एकपछि अर्को विवाद र घेराबन्दीमा परेका छन्। मेयरका लागि महानगरमा बेग्लै लिफ्टको किन प्रबन्ध गरियो? उसै पनि उपमेयर सुनिता डङ्गोलदेखि वडाध्यक्षहरू र महानगरकै कर्मचारी समेतले मेयर बालेन शाह विरुद्ध आवाज उठाइरहेको यो बेला छ। ठिक यही बेला मेयर बालेनको थप आलोचनाको कारणबारे आज अलिपछि वृत्तान्त लगाउँला। दर्शकवृन्द, ओली सरकार विरुद्ध सत्ताधारी काङ्ग्रेसकै नेताहरू चर्को असन्तुष्टि पोख्न उत्रिएका छन्। महामन्त्री गगन थापा त ओली सरकार सफल पार्ने उच्चस्तरीय राजनीतिक संयन्त्रमै छन्, तर उनै गगन ओली सरकारले काम दिएन भन्दै अब यो सरकारको समीक्षा र पुनर्विचारको बेला भइसक्यो भन्दैछन् गगन थापा। ओली सरकारले गर्नुपर्ने जे हो त्यो नगरेर नगर्नुपर्ने गरिरहेको भन्दै गगनले खुलस्तै असन्तोष उतारेका छन्। गगनका अनुसार प्रधानमन्त्री ओलीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच छ। गगन भन्छन् यतिसम्म भयावह स्थिति बनिसकेको छ भन्ने त मलाई लागेकै थिएन। दर्शकवृन्द, काङ्ग्रेसले चाहेका व्यक्ति नेपाल राष्ट्र बैङ्कको गभर्नर नहुने छाँटकाँट देखेपछि पछिल्ला दिन सत्ता गठबन्धनमा चर्काचर्की सुरु भएको छ। ओली सरकारको विरोधमा सत्ताधारी काङ्ग्रेसका दुई महामन्त्री सहित अन्य प्रभावशाली नेताहरूका पछिल्ला अभिव्यक्तिलाई मुख्यतः गभर्नर नियुक्तिमा बढ्दो खटपटका रूपमा बुझिएको छ। लोड सेडिङ अन्त्य गरेका कुलमान घिसिङ ओली सरकारको अपमान र लखेटाइमा परे। अर्थतन्त्र डामाडोल हालतमा छ अहिले। कुलमान जस्तै सङ्कट मोचक चाहिएको छ अर्थतन्त्र सम्हाल्नका लागि, तर दल र नेताका आदेश पालकले नियुक्ति र बढुवा पाउँछन्। यो देशमा कुलमान जस्ता जननजरका अलि अब्बल र प्रमाणित केही सफल भने लखेटिन्छन् यो देशमा। दर्शकवृन्द, कतिसम्म भने धितोपत्र बोर्डमा स्वार्थ समूहका खल्तीका मान्छे नियुक्त गर्ने दाउपेचकै कारण यसअघिको एमाले माओवादी सत्ता गठबन्धन भत्किएको माओवादीकै नेताहरू बताउँछन्। नियुक्तिलाई लिएर हेर्नुहोस् है, सरकार नै डगमगाउने स्थिति। अहिले ठिक उसै प्रकार गभर्नर नियुक्तिमा देउवाले ओलीलाई गठबन्धन तोडिन सक्ने सम्मको धम्की दिएका र चर्को बार्गेनिङ गरिरहेका एमाले नेताहरू बताउँदैछन्। स्मरण गराउँ कि स्टक एक्सचेन्जको लाइसेन्स दिने सवालमा गठबन्धन नै तोडिदिने धम्की खेप्नु परेको यसअघि नै प्रचण्डले खुलाएका थिए। नियुक्तिको मामला अहम पोस्टहरूमा, पदहरूमा कतिसम्म सघन र विहङ्गम विषय छ, यो महत्त्वपूर्ण छ। अहिले गगन थापा भन्दैछन् स्वार्थ समूह अर्थात् बिचौलियाहरूको पहुँच प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्मै पसारिएको छ। यो देख्दा मलाई त अचम्म लाग्यो, यस्तो होला भन्ने मलाई लागेको थिएन। गगन थापालाई यहाँ सुनौ।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच यस्तो होला भन्ने मलाई लागेको थिएन गगन थापा। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार नेपालमा गठबन्धन फाप्दै फापेन, न चुनाव अघिको न सत्ता साझेदारीको गठबन्धन, यी दुवै बेठिक सिद्ध भइसक्यो। कसको भनाइ? गगन थापाको। चुनावमा माओवादीसँग काङ्ग्रेसको गठबन्धन, तर अहिले एमालेसँग काङ्ग्रेसको सत्ता गठबन्धन, यो कसरी मिल्यो? अनि ओली प्रचण्डको गठबन्धन पनि उसै प्रकार आवधिक मात्रै चल्यो, ठिक ढङ्गले चलेन। त्यसैले यो गठबन्धनको पारा संस्कार ठिक भएन भन्छन् गगन थापा। गठबन्धन जोगाउनमै हम्मे परेपछि काम प्रगति कसरी होस् सरकारको? गगनको आशय छ जति बलियो गठबन्धन सरकार भए पनि देश र जनताका लागि काममा आएन। दुई ठुला दल काङ्ग्रेस एमालेको वर्तमान शक्तिशाली सरकारले पनि गरी नखाने देखियो भन्दैछन् गगन थापा। फेरि सुनौ।
नेपालमा गठबन्धनको हामीसँग न चुनाव अगाडिको गठबन्धन राम्रो चल्यो, न चुनाव पछिको गठबन्धन राम्रो चल्यो। प्रत्येक गठबन्धनको प्रधानमन्त्रीले दिनमा दुई पटक, कहिलेकाहीँ 3 दिनमा 4 दिनमा एकपटक आएर मेरो सरकार ठिक छ ठिक छ भन्नै पर्छ। जति बलियो भनेको ठिक छ ठिक छ, हिजो बेलुकासम्म नटिक्ला जस्तो थियो, आज बिहानदेखि टिक्ने भयो भनेर भन्नुपर्छ। यस्तो पनि सरकार हुन्छ हाम्रो। हामीका चलेन, हामीका यस्तो गठबन्धनको संस्कृति हामीका भएन।
गगनका अनुसार ओली नेतृत्वको वर्तमान सरकार उप गम्भीर समीक्षाको बेला भइसक्यो। जुन उद्देश्यले एमाले काङ्ग्रेस मिलेर सरकार बनाइएको हो त्यो अनुसार काम भएन सरकारबाट। यो सरकार बन्नु पर्थ्यो या पर्दैन थियो त्यो अब बहस गर्नु बेकार छ। गगन भन्छन् दुई ठुला पार्टीले ठुलै उद्देश्यले सरकार बनाएका थियौँ, तर त्यो उद्देश्य पुरा हुने देखिएन।
ओली सरकारको अहिलेसम्मको अवधिलाई हेर्दा जुन अपेक्षा अनुसार दुई ठुला दल मिलेका थियौँ त्यो पुरा हुन सकेको छैन। त्यसैले अब सरकारको गम्भीर समीक्षा गर्नै पर्छ। गगन थापा भन्छन्, ओली सरकारले गर्नुपर्ने जे हो त्यो नगरेर नगर्नुपर्ने गरिरहेको छ। तैपनि एमालेसँगको सहमतिमा काङ्ग्रेस प्रतिबद्ध रहेको गगनले बताए। माओवादी अध्यक्ष प्रचण्ड सत्ता उलटफेरमा माहिर भइकन पनि हालका लागि निरीह हालतमा छन् प्रचण्ड। बरु काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यो जोडीका पछिल्ला अभिव्यक्तिले ओली देउबा सत्ता जोडीलाई हायलकायल पार्दै लगेको छ। ओली सरकारलाई काङ्ग्रेस महामन्त्रीको चुनौती छ। सरकारको शैली यस्तै हो भने एमालेसँग सत्ता सहकार्यमै तलबितल पर्न सक्छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको फरक मतलाई अनदेखा गर्दै आएका सभापति शेरबहादुर देउबा महामन्त्री द्वयका पछिल्ला अभिव्यक्तिले अलि हच्किएका छन्। प्रधानमन्त्री ओलीले पनि काङ्ग्रेसको आन्तरिक असन्तुष्टिमा चिन्ता मिश्रित चासो देखाएका छन्। पहिले ओली सरकार उप काङ्ग्रेस महामन्त्री गगन थापाका थप यी असन्तुष्टि पनि सुनौ।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ। त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार। जनता खुसी नभएको एउटा कुरा गति हो भने अर्को खुसी नभएको कुरा मतिसँग पनि हो। गति किन ठिक छैन भन्दै गर्दा नेतृत्व गर्नेको मति ठिक भएन, त्यस कारणले गर्दा गति ठिक भएन भन्ने उसलाई लागेको छ। मति ठिक नभएको कुरा केसँग जोडिएको छ? मति ठिक नभएको कुरा खास गरिकन चाहिँ भ्रष्टाचारसँग जोडिएको छ।
ओली सरकारका प्रतिको असन्तुष्टि गगन थापाको। गगन थापाले प्रधानमन्त्री ओलीलाई बिचौलियासँग साँठगाँठको गम्भीर आरोप लगाएको पनि हामीले अघि सुन्यौँ। गगनकै शैलीमा आज बुधबार अर्का महामन्त्री विश्वप्रकाश शर्माले सरकारका गतिविधिमा समर्थन जनाउन नसकिने भन्दै सत्ता खटपटको प्रष्टै इसारा दिएका छन्। अर्का महामन्त्रीले पनि कुलमान घिसिङको बर्खास्तीदेखि सामाजिक सञ्जाल विधेयक र हाल राष्ट्र बैङ्कका गभर्नर नियुक्तिमा ढिलाइ र मोलमोलाइजा लगायतका मामलामा असहमति जनाउँदै विश्वप्रकाश शर्माले काङ्ग्रेस एमाले सत्ता सहकार्य उप सङ्कटको सम्भावना उजागर गरेका छन्। आलो पालो प्रधानमन्त्री बन्ने शर्तनामा जो सहमतिले सभापति देउबा ओलीका प्रति अलि नरम नै छन्, तर काङ्ग्रेसकै प्रभावशाली नेताहरू बरु आलो पालो जेसुकै होस् भर्सेलो परोस् यस्तै पाराले सत्ता सहकार्य लामो जान नसक्ने बताउँदैछन्। एकपछि अर्को प्रभावशाली नेताहरू बोलिरहेका छन् सरकारको गति र मति ठिक नभएको बारे। महामन्त्री गगन थापालाई उच्चस्तरीय संयन्त्रमा महत्त्वपूर्ण जिम्मेवारीमा खटाएर सरकार सफलताको जिम्मा दिएका देउबा हालसम्म त हाइसन्चो स्थितिमै थिए, तर सरकार सफल पार्ने जिम्मेवारी बोकेका गगन थापा नै अब ओली सरकारको काँध थाप्न नसकिने बताउँदैछन्। पछिल्ला दिन लगातार सत्ता आलोचनामा गगन थापा मुखर छन्। पछि पछि विश्वप्रकाश शर्मा पनि ओली सरकार उप नाखुस प्रस्तुत भइरहेका छन्। शेखर कोइराला समूहको त पहिलेदेखि नै यो सरकारका प्रति असन्तोष र अलगाव छँदैछ। यसैबीच सभापति देउवाले म साथमा छु है भन्दै ओलीलाई ढुक्कले अघि बढ्न जसरी यसअघि हौसला दिने गरेका थिए देउवाले, अहिले देउवा समेत ओलीलाई काँध हाल्न उसै प्रकार उत्साहित छैनन्। कतै देउवा सहित समग्र काङ्ग्रेस पङ्क्ति नै बिच्कने त होइन सत्ताको गठबन्धनबाट भन्ने सुर्ताले ओलीलाई एमाले पङ्क्तिलाई अहिले सताएको छ। देउवाले पार्टी पङ्क्तिलाई सरकार विरुद्ध उचालेर गभर्नर नियुक्तिदेखि अनेकन भागबण्डामा बार्गेनिङ बढाएका एमाले तर्फको जिकिर र त्यो प्रकारको शङ्का छ। दर्शक, हिजो माओवादीसँगको सत्ता सहयात्रा टुङ्ग्याउन महासमिति बैठकमा गगन थापाकै प्रस्तुति निर्णायक बनेको थियो। अहिले पनि गगन झन्झन सरकार विरोधी बन्दै गएका छन्। पछिल्ला दिन माओवादीकै भाँति आफू पनि असमयमै सत्ताबाट बेदखल हुनुपर्ने हो कि भन्ने भय एमाले र अध्यक्ष ओलीमा पछिल्ला दिन बढेको छ। दर्शक, राजावादी माहौल केही पन्छाएर केही मत्थर पारेर अलि राहतको सास फेर्ने बेलामा सत्ताधारी दुई ठुला दलका बीचमा दरार बढेको छ। यही हो मौका शैलीमा माओवादी अध्यक्ष प्रचण्डले देउवालाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, फेरि हामी फेरि मिलेर जाउँ सरकारमा भन्दैछन् प्रचण्ड। एक वर्षपछि के हो के हो ओलीलाई छाड्नुहोस्, हामी तपाईँलाई सघाउँछौँ, अहिले नै तपाईँ प्रधानमन्त्री बन्नुहोस्, एक वर्षको तपाईँलाई बोनस। यो प्रकार प्रचण्डले सार्वजनिक रूपमै देउवालाई प्रधानमन्त्री बनाउन आफू आतुर रहेको बताइरहेका छन्। नयाँ वर्षमा नयाँ सरकार बन्ने ठोकुवा गरेका प्रचण्ड कुनै पनि हालतमा यो ओली सरकार ढाल्ने र काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाइ छाड्ने भन्दै कसिएका छन्। सुनौ प्रचण्डलाई।
सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो।
जम्मा जम्मी सत्तालोभी चरित्र छवि बनेको छ शेरबहादुर देउवाको पनि। एक वर्ष अगावै प्रधानमन्त्री बन्न पाउने लोभमा कतै प्रचण्डको प्रस्तावमा देउवा पनि लसिने पो हुन् कि भन्ने सुर्तामा छ एमाले र अध्यक्ष ओली। आपसी विश्वासको माहौल बनाइराख्न सार्वजनिक वक्तव्यबाजीमा एमाले नेताहरूले हरसम्भव प्रयास गरिरहेका छन् कि काङ्ग्रेस तलबितल नपरोस् भनेर। ओली देउवा भेटवार्तालाई एकाएक बढाइएको छ पछिल्ला दिन। हिजो मङ्गलबार ओली देउवा मात्रैको बालुवाटारमा गुप्त वार्ता चलेको थियो। आज बुधबारका लागि काङ्ग्रेस एमाले सम्मिलित सत्ताधारी संयन्त्रको बैठक पनि अलग्गै फेरि डाकियो। सत्ता सहयात्रामा खटपट नरहेको सन्देश दिन चरणबद्ध भेटवार्ता र बैठकहरू चलाइराखिएको स्थिति छ। भागबण्डामा कुरा नमिलेर चर्केको सत्ताधारी खटपटलाई, पछिल्लो खटपटलाई मिलाउनका लागि पनि कसरत सघन चलिरहेको छ। गभर्नरको नियुक्तिको विषयले अहिले दुई ठुला दलमा अलिकति सत्ताधारी दलमा दरार बढिरहेको छ। दर्शकवृन्द, आलो पालोको सहमति मुताबिक नै बेलैमा समयमै शेरबहादुर देउवालाई सत्ता सरकारको नेतृत्व प्रधानमन्त्रीको कुर्सी सुम्पन्छौँ भन्दै प्रधानमन्त्री ओलीले बारम्बार आलो पालोमा अविश्वास नगर्न आश्वस्त पारिरहेका छन् काङ्ग्रेस पङ्क्तिलाई, देउवालाई।
यो सरकार चुनावसम्म टसमस हुँदैन, नेतृत्व फेरिन्छ। मैले भन्ने गरेको छु, हाम्रो कङ्ग्रेससँगको सहमति अनुसार नै अब 15 महिना मैले नेतृत्व गर्छु, त्यसपछि शेरबहादुरजीले नेतृत्व गर्नुहुन्छ सरकार। स्पष्ट छ। त्यो बाहेक अरू कुनै परिवर्तन, केही परिवर्तन त्यस्तो केही पनि हुनेवाला छैन।
देउवाले पनि प्रचण्डसँग यस्तो बेलामा भेटवार्ता गर्दा ओलीको चित्त काटिने ठानेरै प्रचण्डसँग खुलस्त संवाद गरेका छैनन्। गुप्त स्तरका संवादको त के ठेगान भयो र। त्यसो त ओली देउवाको हित चित्त मिलेसम्म सम्पूर्ण प्रतिपक्षी ताकतले पनि सत्ता हल्लाउन सक्नेवाला अहिले छैन। यही विश्वासमा प्रचण्डसँग ओली देउवा खासै त्रस्त चाहिँ छैनन् प्रचण्डसँग, तर काङ्ग्रेसभित्रै बढ्दो सत्ता असन्तुष्टिले भने ओली देउवा सशङ्कित छन्। माओवादी अध्यक्ष प्रचण्ड वा काङ्ग्रेस सभापति देउवा नेतृत्वमा सरकार बनाउनुमै भारत समेत इच्छुक रहेको अझै पनि बताइन्छ। ओलीलाई भारत भ्रमणको निम्तो अझै प्राप्त नहुनुले पनि ओली सरकार तलबितल हुन सक्ने अनुमानलाई थप बल पुगेको छ। जे होस्, अहिले काङ्ग्रेसमा बढ्दो असन्तुष्टिका निवारणमा ओली देउवाले कसरी पहल लेलान् सवाल यो अहम छ। त्यसैले चर्चा अलि बढी यसैमा केन्द्रित गरौँ। दर्शकवृन्द, गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्री ओलीको ओछ्यानसम्मै रहेको जो बयान दिएका छन् त्यसबाट ओली काङ्ग्रेससँग क्रुद्ध बनेका छन्। गगनको भनाइ छ, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको भेटसम्मै रहेछ। यतिसम्म पनि होला मलाई लागेको थिएन। अहिले गगन थापाको यो अभिव्यक्तिलाई लिएर एमाले काङ्ग्रेसमा अहिले सुलह खोजिएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा बिचौलिया अर्थात् स्वार्थ समूह हाबी भएको र प्रधानमन्त्री ओली तिनकै त्यही स्वार्थ समूहकै बिचौलियाहरूकै इसारामा चलेको गगन आरोपलाई एमाले गम्भीर रूपमा लिएको छ। फेरि स्मरण गराउँ कि गगन थापा ओली सरकार सफल पार्ने उच्चस्तरीय राजनीतिक संयन्त्रका एक सदस्य हुन्। सरकारको बचाउ गर्ने दायित्वमा हालसम्म गगन डटिरहेकै थिए, तर पछिल्ला दिन उनी यो सरकारबाट निराश बनेका गगनकै अभिव्यक्तिमा झल्कन्छ, जुन हामीले सुनियो। दर्शक, राज्य संयन्त्रका महत्त्वपूर्ण नियुक्ति तथा सरुवा बढुवामा चरम चरम मनोमानी छ। किर्ते कागजात, नेताका आशीर्वाद र दलीय भागबण्डा त चलेकै हो, यो त रित भइसक्यो। अब त बिचौलियाकै रजगजमा खुलेआम विद्यमान मापदण्डहरू समेत उलटफेर गरिवरी नियुक्ति सरुवा बढुवा खुलेआम हुन थाल्यो बिचौलियाको हस्तक्षेपमा। गगनका अनुसार बिचौलियाहरूको पहुँच त प्रधानमन्त्रीकै बेडरुमसम्म पुग्यो, तर बिचौलियाहरूकै प्रस्तावमा धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठले नियुक्ति पाएको आरोप छ। जे जे स्वार्थका लागि उनी नियुक्त भएका थिए अहिले त्यही त्यही नाकाम अर्थात् हरकतहरू उनीबाट भइरहेको भन्दै चर्को असन्तुष्टि सत्ताधारीमै बढ्दो छ। खबरहरू असल छैनन्, खराब खबरहरू आइरहेका छन्। जेका लागि नियुक्ति गरिएको त्यही बदमासी अहिले चलिरहेको छ। कतिसम्म भने धितोपत्र बोर्डमा स्वार्थ समूहका खल्तीका मान्छे नियुक्त गर्ने खेलामेलाकै कारण यसअघिको एमाले माओवादी सत्ता गठबन्धन भत्किएको माओवादीकै नेताहरूले खुलस्तै पारेका छन्। त्यो सार्वजनिक रेकर्डमा छ। नीतिगत भ्रष्टाचार कतिसम्म जब्बर रहेछ भन्ने गगन थापाले बल्ल भेउ पाएँ मैले त भन्दैछन्। स्टक एक्सचेन्जको लाइसेन्स दिने सवालमा गठबन्धन नै तोडिदिने धम्की खेप्नु परेको आफूले यसअघि नै प्रचण्डले खुलाएका थिए। यो पनि यति बेला स्मरणमा लिनुपर्ने मामला छ। अहिले ठिक उसै प्रकार गभर्नर नियुक्तिमा देउबाले ओलीलाई यो गठबन्धन, सत्ता गठबन्धन तोडिन सक्ने सम्मको स्थिति आउन सक्ने भन्दै बार्गेनिङ गरिरहेका बताइन्छ देउबाले। दर्शकवृन्द, नीतिगत भ्रष्टाचारको अखडा सरह बनेको छ अर्थ मन्त्रालय। देशको अर्थतन्त्र डामाडोल स्थितिमा छ। अर्थ मन्त्रालयमा व्यथितिका चाङै चाङ छन्, त्यसमाथि ओली देउबा मिलेर थप व्यथिति पसार्दैछन्। अरबौंको चलखेलमा अर्थ मन्त्रालयमा भयानक दाउपेचहरू चल्ने गरेका बताइन्छ। त्यसको एक दृष्टान्तमा हिमालयन रिइन्सुरेन्सको लाइसेन्स प्रकरण पनि पर्छ, निकै चर्चामा छ त्यो। स्टक एक्सचेन्जको प्रमुख कार्यकारी नियुक्तिमा रातारात भएको परिवर्तनलाई पनि जब्बर बदमासी र चलखेलको मामला मानिएको छ। धितोपत्र बोर्ड, बिमा प्राधिकरण तथा नेपाल स्टक एक्सचेन्जपछि अर्को नियामक निकाय महत्त्वपूर्ण अङ्ग कब्जामा लिने अर्को दृष्टान्त नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिलाई मानिएको छ। यति बेला वर्तमान ओली सत्ताले अर्थतन्त्रमा गम्भीर र दूरगामी असर पार्ने गरी अहिलेसम्मकै निकृष्ट चलखेलहरू चलाएको विज्ञहरू बताइरहेका छन् र आपत्ति जनाइरहेका छन्। यसका पछाडिको गम्भीर एक कारण बताइएको छ कि सहकारी घोटालाको व्यवस्थापन, सहकारीमा भएको खर्बौंको, अर्बौं पनि होइन, खर्बौंको अपचलनलाई थामथुम पार्ने, त्यसलाई बन्दोबस्त मिलाउने र माहौल आफ्नो अनुकूलमा पार्न ओली सत्ताले बैङ्क तथा वित्तीय संस्थामा कब्जा चाहेको छ। कब्जा, किनकि सहकारी घोटालामा दलका नेता कार्यकर्ताहरू नै बढी संलग्न छन्। सहकारीको मामला त एमाले अझ अगाडि छ। सहकारी त उसको मिसन र एउटा महत्त्वपूर्ण कडी मानिएको छ। आफ्नालाई बचाउने र अर्कालाई फसाउने नियतमा ओली सरकारले गम्भीर चलखेल गरिरहेको जानकारहरू बताउँछन्। अरू पनि थुप्रै कारण र स्वार्थहरू छन् जसका लागि ओली देउबा साँठगाँठमा अनुकूलको बन्दोबस्त र आदेश पालकहरूलाई नियुक्ति भर्तीको सिलसिला चर्काइएको छ पछिल्लो समय। र आपसी लेनदेन र भागबन्डामा कुरा नमिल्दा सरकार नै ढल्ने पो हो कि सम्मका खैलाबैला पनि पैदा भइरहेका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी 5 वर्ष कार्यकाल सकेर बिदा भएका छन्। एक साता अघि नै नयाँ गभर्नर नियुक्त गरिसक्नुपर्ने थियो, म्याद त घर्किसक्यो, साता भइसक्यो। तर एमाले र काङ्ग्रेस आफ्ना मान्छेलाई कसै गरी गभर्नर बनाउनमा अहिले जसरी सिगुरी खेल्दैछन्, कतै यही गभर्नरकै कारण ओली देउवा बीचको सत्ता समझदारी साझेदारी नै टुट्न सक्ने सम्मका चर्चा अहिले चलेका छन् र सरकारका प्रवक्ता भन्दैछन् कि होइन, कुरो मिलिसक्यो, कुरा मिलिसकेको र सरकारको दरार नबढ्ने अभिव्यक्ति दिनमा उतारू उत्रिएका छन्। तर सरकारका जो प्रवक्ताको आज ताजा बयान आएको छ कि गभर्नर कसलाई बनाउने भन्नेमा ओली देउवाको कुरा मिलिसक्यो रे। मतलब बुझ्नुहोस् है, गभर्नरको क्षमता, योग्यता, कौशलता, निष्पक्षताको कुनै लेखाजोखा नचाहिने, बस टाउके नेताहरूका बीचमा गुप्त स्तरको अपारदर्शी साँठगाँठ मिलेपछि कुरा मिलिगयो, भइगयो। यो सुनौ सरकारका प्रवक्ताको भनाइ।
यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ। आज चाहिँ हाम्रो संयन्त्रको पनि बैठक बस्दैछ। सायद संयन्त्रको बैठक पनि केही न केही नीतिगत मार्गदर्शन गर्नेछ भन्ने पक्कै विश्वास हामीलाई लागेको छ।
यस्ता अहम पदहरूमा को व्यक्तिले अबको नेतृत्व सम्हाल्दैछ त्यो पहिले नै तय हुनुपर्ने, मामलाहरू हुन् यिनी। अन्तर्राष्ट्रिय प्रावधानमा यसपछि कसले त्यो महत्त्वपूर्ण ओहदा लिँदैछ पहिले नै तय हुन्छ र ऊ आफ्नो तयारीमा पनि लाग्छ। तर यहाँ एउटा मान्छे बिदा भइसक्यो, त्यो महत्त्वपूर्ण ओहदामा छैन, त्यो अर्को व्यक्ति नियुक्त गर्ने म्याद घर्किसक्यो, तैपनि लडाइँ छ, पात्रको छिनोफानो लागेको छैन। अनि को मान्छे जाने हो, उसको तयारी यावत चिज भद्र गोल भाँड भैलोको स्थिति छ अनि गणतन्त्र फलिफाप बताइएको छ। दर्शक, यदि पात्र अनुकूलको छ भने ओली, देउबा, प्रचण्ड तिनैजनाले उही एउटै व्यक्तिबाट पनि स्वार्थको भरण पोषण लिएका दृष्टान्तहरू छन्। पात्र आदेश पालक भए फिट, एमालेमा पनि फिट, काङ्ग्रेसमा पनि फिट, माओवादीमा फिट, प्रधानमन्त्री ओली हुन्, देउवा हुन् या प्रचण्ड हुन्, ओके। उदाहरणका लागि नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल अनि सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल, यी दुईजनाबाट थर संयोगले दुवैको पौडेल पर्यो, यी दुईजनाबाट देउबा, ओली, प्रचण्ड यी तिनैजनाले पालै पालो भरमार लाभ लिए। जो प्रधानमन्त्री भए पनि यी दुई पौडेल दाजुभाइले सहोदर चाहिँ होइनन्, रिझाएरै आफ्नो पद पनि जोगाए। अहिले यी दुवै पौडेल जेलमा छन्, हेर्नुहोस् है, तर उनीहरूलाई नियुक्ति दिने र बदमासीमा पनि आड दिने प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले कुनै कानुनी कारवाही भोग्नु परेन, जवाफदेहिता वहन गर्नै परेको छैन। अहिले गभर्नर नियुक्तिलाई लिएर सत्ताधारी दुई ठुला दल काङ्ग्रेस र एमालेका बीचको घमासान अब कसरी मत्थर हुन्छ या सत्ता गठबन्धनमै यसले असर पार्छ, त्यो आगाउँ दिनले बताउनेछ। हामी यसपछि जानेछौँ मेयर बालेन शाहको यो नयाँ लिफ्ट विद्युतीय भर्याङवाला काण्ड के हो त्यसमा। अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। काठमाडौँ महानगरका मेयर बालेन शाह एकपछि अर्को विवादमा घेरिएका छन्। सेवाग्राही आमजनसँग मेयर तर्किने गरेका र सकभर भेट्नै अनिच्छुक रहने स्वभाव मेयरको यसअघि पनि चर्चामा रहँदै आएको हो। जनताको प्रतिनिधि भइसकेपछि किन आमजनसँग सेवाग्राहीसँग तर्किनु, बालेनलाई अक्सर यही सवाल बिझाउने गरेको छ। सामाजिक सञ्जालबाटै मेयर बालेन शाहले खैला बैला पैदा गरिदिन्छन् बेला बेलामा। राष्ट्रिय राजनीतिका गम्भीर मुद्दाहरूमा भड्कावपूर्ण सन्देश प्रवाह गर्ने मामलामा बालेन निकै खप्पिस छन्। तर सेवाग्राहीसँगको भौतिक भेटघाटका लागि भने गयल रहने बालेनको स्वभाव छ र त्यो छवि बनेको छ। बरु प्रधानमन्त्री भेट्न यो देशमा केही सहज होला, तर काठमाडौँका मेयर बालेन शाहलाई भेट्न सहज छैन भन्दै महानगरका सेवाग्राहीहरूको गुनासो आउने गरेको छ। केही दिन यता महानगरभित्रै पनि सेवाग्राहीसँगको जम्का भेट र घुलमिल छल्नका लागि तलको बेसमेन्टबाटै सिधै मेयरको कार्यकक्षसम्म आउजाउका निम्ति अलग्गै लिफ्ट, बस मेयरकै लागि भनिकन लिफ्ट उपयोगमा आएको विषयले यति बेला बालेनको आलोचना थप चर्किएको छ। पार्किङ स्थलबाट तलबाट सिधै मेयर बालेनकै कार्यकक्षमा खुल्ने गरी नयाँ लिफ्टको बन्दोबस्त गरिएको खबरले अहिले खैला बैला छ। त्यो लिफ्टमा अरूले प्रयोग गर्न पाउँदैनन्, विशेष बन्दोबस्त गरिएको छ, सुरक्षा, विद्युतीय सुरक्षा प्रबन्ध छ ताकि खास मान्छेहरू र मेयर बालेन चाहिँ त्यो उपयोग गर्न पाउने, अरूले नपाउने। जनसेवाको, जनप्रतिनिधिको दायित्व त्यो अख्तियारी प्राप्त व्यक्तिले अधिक समय सेवाग्राहीसँगै जनतासँगै व्यतीत गर्नुपर्नेमा देखभेटको समेत सम्भावना टार्ने गरी, छलिने गरी अलग्गै प्रबन्ध र कार्यकक्षीय बन्दोबस्तीमा प्रस्तुत हुनुले जनसेवामा मेयर बालेन समर्पित छैनन् भन्नेहरूलाई आलोचनाको थप मौका मिलेको छ। पहिल्यैदेखि नै मेयर भेट्नकै लागि दुर्लभ हो भन्दै गुनासो छँदैछ काठमाडौँ महानगरमा नगरवासीहरूको। त्यसमाथि आफ्ना लागि अलग्गै लिफ्ट बन्दोबस्त गरेर मेयर जनताहरूसँग सेवाग्राहीसँग छलिन खोजेका, दूरी झन बढाउँदै लगेका भन्दै अहिले थप आलोचना भइरहेको छ। जनताको बिचमा जाने बहाना खोज्नुपर्ने, खोजी खोजी जनतामा जानुपर्ने पात्रले मेयरले जनतालाई सकेसम्म भेट दिनु नपरोस् भन्ने प्रकारले गुपचुप रहन खोज्नु, अलग रहन खोज्नु, दूरी बढाउन खोज्नु उनकै मतदाताका लागि अन्याय र अपमान ठहर्याइएको छ अहिले। दर्शकवृन्द, बालेन शाह जनताका मालिक होइनन्, सेवक हुन्।
जनप्रतिनिधि सेवक ठानिन्छ। पुराना दल र नेताहरूले, नेतृत्वले आफू मालिक बनेर जनतालाई दास सरह ठान्ने मानसिकता चिर्न यो भएन भनेर नयाँ भनिएकाहरूलाई जनताले नेतृत्वमा पुर्याएका थिए। नयाँ आउनेहरूले पनि हामी फरक हौँ भनेका थिए, त्यसमा मेयर बालेन पनि पर्छन्। तर पछि कालान्तरमा पुराना भन्दा पनि जब्बर शासकीय रवैया प्रस्तुत गर्ने छुट यो बालेन पुस्तालाई छैन। दृष्टान्तमा अहिले बालेन हुन् या रवि हुन् या हर्क हुन्, जोसुकै हुन्, यो प्रकारको रवैया जनताले नरुचाएरै नयाँ खोजेका हुन्, वैकल्पिक खोजेका हुन्। आफू र जनतालाई एउटै कोटीमा सरोवरमा राख्न नसक्ने हो भने एकपटक त जनताले पत्याए, अर्को पटक यो रवैयाको लेखाजोखा र मूल्याङ्कन नहोला, पक्कै हुनेछ। जनता जनार्दन त्यसै भनिएको होइन। त्यसैले हाम्रो तर्फबाट पनि मेयर बालेन शाहलाई यो सानो अगाह छ, आग्रह छ कि धरातल बिर्सने लयमा नलाग्नुहोस्। आवश्यक जो दूरी कायम गर्नुपर्नेछ, सेलिब्रिटी हो, उल्झनमा पनि फस्नु भएन। तर अनावश्यक प्रकारका यस्ता रवैयाहरू वाञ्छनीय छैनन्। अनावश्यक स्टन्ट, प्रचार र फन्डामा होइन, जनसेवामा समय खर्चिएको राम्रो। दर्शक, मेयर बालेनका बारे चर्चा हुँदा अक्सर शैली जस्तो भए पनि के भो र, कामले देखाए भइहाल्यो नि भन्ने प्रकारको तर्क भिडाइन्छ। ठिकै हो, काम बोलेपछि नाथे शैली र व्यवहार त आफै छायामा परिहाल्छन्। बालेनको हकमा त यो जब्बर स्थापित नै छ। तर कार्य सम्पादनमा पनि बालेन नेतृत्वको काठमाडौँ महानगरले आफूलाई अब्बल देखाउन चाहिँ सकिरहेको छैन। हुन्छ नि, कार्य सम्पादनको एउटा फेहरिस्त मूल्याङ्कनमा राम्रो छैन। आवधिक प्रगतिका आँकडा र सूचकाङ्कहरू भनिरहेका छन् कि बालेनको कार्य सम्पादन अद्भुत जो चर्चा छ नि, होइन, ठिकठाकसम्म पनि होइन रे, निम्छरो स्थितिको छ समग्र मूल्याङ्कन। यो वैशाखमा बालेनले महानगरको कमान सम्हालेको 3 वर्ष पुग्छ। यो 3 वर्षमा मेयरबाट जुन स्तरको कार्य सम्पादनको आशा गरिएको थियो ती पुरा हुन सकेका छैनन्। खास गरी तय जो कार्यक्रम हुन्छ, वार्षिक सालिन्दा कार्यक्रम र बजेट परिचालनमा मेयर बालेन कमजोर देखिएका छन्। बजेटको खर्चमा त नाजुक स्थिति छ। चुनावी प्रचारका बेलामा बालेन आफैले पेश गरेका बडा महत्त्वपूर्ण महत्त्वाकांक्षी कतिपय एजेन्डाहरूमा प्रवेशसम्म गर्न सकेको स्थिति छैन। जो प्रचार गरेर उनले आफ्ना चुनावी बाचाहरू गरेका थिए ती निष्फल जस्तो बनेका छन्। फोहोर व्यवस्थापनको प्रमुख एजेन्डा जो कामयाब हुन सकिरहेको छैन। महानगरमा शैक्षिक सुधारका र केही स्वास्थ्यका बन्दोबस्तहरू, सडकका, फुटपाथका, सहरी व्यवस्थापनका अनि सौन्दर्यकरणका मुद्दाहरूमा सकारात्मक स्थिति देखियो र मेयर बालेनको निकै सराहना पनि भयो। वाहवाहीको स्थिति त्यसैले धानिरहेको छ अहिलेसम्म। तर अन्य थुप्रै बाचा कबुल जो छन् ती थाँती छन्। बरु विवाद र आलोचनाकै पल्ला चाहिँ पछिल्लो समय भारी भइरहेको छ। व्याप्त समस्या, मौजुदा समस्या समाधानका निम्ति समन्वय र सहकार्यमा भन्दा अनावश्यक बखेडा निर्माण गर्न, दोषारोपणमा रमाएको आरोप बालेन शाह उप लाग्ने गरेको छ र स्ट्याटसको जो व्यथिति छ र लेख्दै मेट्दै गर्नुपर्ने स्थितिले पनि त्यो विचलन र अलि केटौलेपन देखाउँछ। बालेनको राजर्षि ठाँट, हाउभाउ र मैयौँ भन्ने आडम्बर उनका समर्थकका लागि त अझै पनि प्रीतिकर नै लागिरहेको छ। सञ्जाल र सञ्चार माध्यमका लागि चाखलाग्दो मसला खुराक पनि बनेकै छन् बालेनका एक्टिभिटीहरू, स्ट्याटसहरू खास गरी। तर आफ्नै कतिपय कमजोरी र आम जनसँग सेवाग्राहीसँग तर्किने, छल्ने मेयरको स्वभावका कारण महानगरमा भाँड भैलो मच्चिने गरेको छ, विवाद पैदा हुने गरेको छ। उनका विरोधीका लागि भने एकपछि अर्को खुराक मिलिरहेको छ कि मेयर बालेनको जति हाई हाई छ, जति प्रचार छ, त्यति नै उनी समस्याग्रस्त र एकलकाँटे स्वभावका छन् भनिकन विवादको र आलोचनाको मौका मिलिरहेको छ। कतिसम्म भने पछिल्ला दिन महानगरका अधिकांश वडा अध्यक्षहरू र उपमेयर सुनिता डङ्गोल समेत त्यसमा थपिएर महानगरका कर्मचारीहरू समेतको चर्को घेराबन्दीमा मेयर बालेन शाह पर्दै गएका छन्। ओली नेतृत्वको केन्द्रीय सत्ताले मेयरका कमजोरीमा आफ्नो प्रतिशोध साध्ने अवसर पनि पाइरहेको छ।
खास गरी एमाले पङ्क्ति मेयर बालेनलाई खुइल्याउने न्यु खोजिरहेको हुन्छ र मेयर स्वयंले अनेकन आफ्ना कमजोरी प्रस्तुत गर्दै आलोचना र घेराबन्दीको मौका दिने गरेका छन्। पछिल्लो लिफ्टवाला विवाद अर्को एक थप बालेनको आलोचनाको मामला बनेको छ। हवस् त, यतिमै आजको तय समय सकिन्छ। आजका लागि बिदा पाऊँ। नमस्कार।